कैलालीको सिडिओ र एसपीले डाक्टर गोविन्द केसीलाई भने सरकारसँग वार्ता र संवाद गर्दा राम्रो हुन्छ। प्रधानमन्त्री बालेनले आज निर्यातमुखी उद्योगका प्रतिनिधिसँग छलफल गर्दै काठमाडौँ उपत्यकामा शंकास्पद गतिविधि गरेको आरोपमा 24 घण्टामा 115 जना पक्राउ। धादिङको मकैबारीमा अचेत भेटिएकी महिला कुम्भकुमारी श्रेष्ठको मृत्यु। बाजुरा बस्तीमा पस्यो बाढी, 13 परिवारको उद्धार। महोत्तरीमा खाना खाँदै गरेका होटल कर्मचारी सञ्जय यादवको मृत्यु। ताप्लेजुङ फलैचाबाट लडेर एक युवकको ज्यान गयो। मोरङ र नवलपुरमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। बालमन्त्री ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर। समाजवादको नयाँ बाटो, मार्क्सवाद र बुद्ध दर्शन बीच संवाद। बब्लु गुप्ताको मोटरसाइकल स्टन्ट, सांसदलाई छुट, सर्वसाधारणलाई जरिवाना। गण्डकीमा 35 योजना समस्तग्रस्त, भौतिकमा 7 अर्ब 10 करोड दायित्व। आन्दोलन चर्किएपछि सार्वजनिक प्रतिक्रिया दिन बाध्य भए मोदी, गान्धीले भने दयनीय। एकै दिन तोलामा 5800 रुपियाँले घट्यो सुनको मूल्य। इरानमाथि ठूलो हमला गर्ने अमेरिकाको चेतावनी। इरानले भन्यो मूल्य चुकाउनु पर्नेछ। बोधिचित्तको सिजनसँगै काभ्रेमा दोहोरिन्छ चोरी, झगडा र बगैँचा विवाद। बाजुराका 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा। अमेरिकाले लगायो चीन, भारत, पाकिस्तान सहित 60 व्यापारिक साझेदारमाथि नयाँ भन्सार शुल्क। यसबारे विशेष जानकारी। गुडिरहेको मोटरसाइकलमा उभिएर भिडियो बनाएका सांसद बब्लु गुप्तालाई 500 रुपियाँ जरिवाना। गोविन्द केसीलाई तोसीमाको सन्देश, अनसन तोडेर प्रधानमन्त्रीसँग छलफल गर्नुहोस्। साउदीले इजरायललाई मान्यता दिन मात्र आणविक सम्झौता लागू गर्ने ट्रम्पको दावी। रासपाको निर्देशन, स्वकीय सचिव नियुक्त गर्दा पार्टीको अन्तिम स्वीकृति अनिवार्य। नेपाल र कोरिया बीच कृषि आधुनिकीकरणका लागि करिब 2 अर्बको सम्झौता। अवैतनिक वाणिज्य दूतहरूलाई परराष्ट्र मन्त्रीको आग्रह, आर्थिक कूटनीति र वैदेशिक लगानी भित्राउन सक्रिय हुनुहोस्। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक र एउटा सेयर अवश्य पनि गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुराहरू हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। धनगढीमा 24औं सत्याग्रह थालेका प्रधानाध्यापक डाक्टर गोविन्द केसीलाई कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले शुक्रबार बिहान भेट गरेका छन्। प्रजीय रेग्मीले डाक्टर केसीलाई जनभावनाको कदर गर्दै आफ्ना मागबारे सरकारसँग वार्ता र संवादको माध्यमबाट अघि बढ्न अनुरोध गरेका छन्। सरकारले माग पूरा नगरेसम्म अनसन नतोड्ने अडान कायम राख्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोगमा भएका गैर कानुनी र स्वार्थपरक नियुक्तिहरू खारेज गर्न माग गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आज बिहान 11:30 बजे निर्यातमुखी उद्योगका प्रतिनिधिसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गर्ने निर्णय भएको छ। छलफलमा बेलायुडर गलैचा, पस्मिना र डक च्यू उत्पादक संघका अध्यक्ष सहितका प्रतिनिधिहरूलाई निर्यात प्रवर्धनका लागि चुनौती र नीतिगत सुरक्षाबारे सुझाव दिने बताएको छ। प्रधानमन्त्री शाहले अर्थतन्त्र चलायमान बनाउने उद्देश्यले पछिल्लो समय विभिन्न निजी क्षेत्रका उद्योगी तथा व्यापारीहरूसँग निरन्तर संवाद गर्दै आएका छन्। बाजुराको बडीमालिका 9मा सेलागाडा र बाउली खोलाको बाढी बस्तीमा पसेपछि जोखिममा परेका 13 परिवारलाई प्रहरीले सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। बाजुराकी डीएसपी शैलेश्वरी बोहराले जोखिममा रहेका 3 घरका परिवारलाई स्थानीयकै सुरक्षित घरमा राखिएको जानकारी दिइन्। अविरल वर्षाका कारण बडीमालिका 6 र कारागार नजिक पहिरो खस्दा जिल्लाका मुख्य सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। मोरङ र नवलपुरमा भएका छुट्टा छुट्टै मोटरसाइकल दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। मोरङको रतुवामाईमा मोटरसाइकल दुर्घटना हुँदा 28 वर्षीय वरुण कुमार राजवंशीको उपचारका क्रममा मृत्यु भएको छ। नवलपुरको कावासेतीमा मोटरसाइकलको ठक्करबाट 45 वर्षीय सुरज विकको मृत्यु भएको छ र प्रहरीले चालकलाई नियन्त्रणमा लिएको छ। नेपाल कम्युनिस्ट पार्टी आन्दोलनले आधुनिक विज्ञान प्रवर्धन दर्शन र मार्क्सवादी बीच सृजनात्मक संवाद गर्दै आफ्नो वैचारिक आधारलाई समयानुकूल विकास गर्नुपर्ने आवश्यकता देखिएको छ। समाजको सफलताका लागि आर्थिक संरचना परिवर्तनसँगै मानवीय चेतना, नैतिकता र कार्यसंस्कृतिमा समेत व्यापक रूपान्तरण गर्नुपर्ने कुरामा जोड दिएको छ। विगतका वैचारिक उपलब्धिहरूको जडसूत्रवादी प्रयोग वा परित्याग भन्दा पनि वैज्ञानिक समीक्षा र आलोचनात्मक बहसका माध्यमबाट समाजवादी कार्यदिशा निर्माण गर्न आजको मुख्य चुनौती हो। सिराहा क्षेत्र नम्बर 1 का सांसद बब्लु गुप्ताले गुडिरहेको मोटरसाइकलमा उभिएर भिडियो बनाएपछि सामाजिक सञ्जालमा ट्राफिक नियमको पालनाबारे बहस चर्किएको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले गुडिरहेको मोटरसाइकलमा उभिएर भिडियो बनाउनु ट्राफिक नियमको उल्लङ्घन भएको स्पष्ट पार्नु भएको छ। सांसद गुप्ताले अनुगमनका क्रममा साथीहरूले रमाइलोको लागि भिडियो खिचेर पोस्ट गरेको बताउँदै यसलाई सामान्य घटनाका रूपमा व्याख्या गर्नुभएको छ। गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयका विकास आयोजनाहरूमा 7 अर्ब 10 करोड 40 लाख रुपियाँ भन्दा बढीको आर्थिक दायित्व बाँकी रहेको देखिएको छ। बजेट अभाव, निर्माण व्यवसायीको लापरवाही र कानुनी जटिलताका कारण प्रदेशका 35वटा आयोजना समस्याग्रस्त वा रुग्ण अवस्थामा पुगेका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले रुग्ण आयोजनाको अध्ययन गरी समाधान खोज्न समिति गठन गरिने र साउनभित्रै सबै प्राविधिक तयारी सकेर काम अघि बढाउन निर्देशन दिए। भारतको मेडिकल प्रवेश परीक्षामा प्रश्नपत्र लिक भएको भन्दै आन्दोलन चर्किएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले दोषीलाई कारवाही गर्न फास्ट ट्र्याक अदालत स्थापना गरिने घोषणा गरेका छन्। प्रतिपक्ष दलका नेता राहुल गान्धीले प्रधानमन्त्री मोदीको सम्बोधनलाई दयनीय भन्दै शिक्षा मन्त्रीलाई बर्खास्त गर्न र विद्यार्थीमाथि बल प्रयोग गर्नेमाथि कारवाही गर्न माग गरेका छन्। कक्रोच जनता पार्टीको नेतृत्वमा भइरहेको आन्दोलनमा विद्यार्थीहरूले पनि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा र पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। अमेरिकाले जबरजस्ती श्रम रोक्न पर्याप्त कदम नचालेको आरोपमा करिब 60 प्रमुख व्यापारिक साझेदार देशमाथि 10 देखि 12.5% सम्म नयाँ शुल्क भन्सार लगाउने घोषणा गरेको छ। अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रियरले राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन अनुसार यो निर्णय शुक्रबारबाट कार्यान्वयनमा आउने र यसले अमेरिकाको कुल आयातको 79.4% हिस्सा समेट्ने जानकारी दिनुभएको छ। ट्रम्प प्रशासनले श्रमिकको संरक्षण र निष्पक्ष प्रतिस्पर्धाका लागि भन्दै 1974को ट्रेड एक्ट प्रयोग गरेर अर्थशास्त्रीहरूले दैनिक उपयोग वस्तुको मूल्य बढ्न सक्ने चेतावनी दिएका छन्। नेपाल सरकार र गणतन्त्र कोरिया सहकारी बीच कृषि तथा कानुनी सूचना सेवाको विकासका लागि 1 अर्ब 82 करोड रुपियाँ बराबरको दुई समझदारी पत्रमा हस्ताक्षर भएको छ। कृषि मूल्य श्रृङ्खला विकास परियोजनाका लागि 10 मिलियन अमेरिकी डलर अनुदान प्राप्त हुनेछ, जुन लुम्बिनी प्रदेशका 6 जिल्लामा सन् 2025 देखि 2031 सम्म कार्यान्वयनमा हुनेछ। कानुन सूचना पाइलट प्रणाली स्थापना गर्न 1.8 मिलियन अमेरिकी डलर अनुदान प्रदान गरिनेछ, जसले नेपालको विधायिक अभिलेख व्यवस्थापनलाई डिजिटल र पहुँचयोग्य बनाउने लक्ष्य राखेको छ। दर्शक महानुभाव, अब लागौँ आजको पुरा समाचारतर्फ। बाल मन्दिरमा भएको ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला अदालतमा ठगीको कसुरमा मुद्दा दायर भएको हो। नेपाल बाल संगठन काठमाडौँका तत्कालीन योजना तथा छात्रवृत्ति शाखा प्रमुख 54 वर्षीय आशा श्रेष्ठ, संगठनका तत्कालीन सचिव 51 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ, तत्कालीन सभापति 62 वर्षीय ओमकृष्ण आचार्य, तत्कालीन सभापति युरी कुमारी राई विरुद्ध मुद्दा दायर भएको हो। यसैगरी तत्कालीन कोषाध्यक्ष 74 वर्षीय दीपक दास श्रेष्ठ, तत्कालीन कोषाध्यक्ष 60 वर्षीय प्रयोगराज श्रेष्ठ, तत्कालीन सभापति 63 वर्षीय भगवान शाक्य र तत्कालीन सल्लाहकार 56 वर्षीय रामकृष्ण चित्रकार विरुद्ध पनि मुद्दा दायर भएको छ। प्रतिवादी बनाइएका 8 जना मध्ये आशा श्रेष्ठ, राजेन्द्र कुमार श्रेष्ठ र ओमकृष्ण आचार्यलाई मात्रै पक्राउ गरेका छन्। बाँकी 5 जनालाई भने फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। उनीहरू विरुद्ध ठगीको कसुरमा मुद्दा दायर भएको सीआईबीको प्रस्ताव तथा एसएसपी अनुपम शमशेर जबराले बताए। उच्च अदालतका पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा गठित आयोगले 2077मै प्रतिवेदन बुझाएको थियो। गत चैतमा मात्रै यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको थियो। त्यसपछि सीआईबीले यसको अनुसन्धान अघि बढाएर मुद्दा चलाएको हो। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। 5 बुँदे माग अघि सार्दै बिहिबारदेखि धनगढीमा 24औं सत्याग्रह थालेका प्रधानाध्यापक डाक्टर गोविन्द केसीलाई कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले भेटेका छन्। धनगढीको एलेन चोकमा रहेको कृष्ण मन्दिरको धर्मशालामा अनसनरत डाक्टर केसीलाई परजीय रेग्मीले कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी नरेन्द्र चन्दलाई सँगै लिएर शुक्रबार बिहान भेटघाट गरेका हुन्। भेटका क्रममा रेग्मीले डाक्टर केसीलाई जनभावनाको कदर गर्दै मागबारे सरकारसँग वार्ता र संवादमा आउन अनुरोध गरेका छन्। डाक्टर सुरेन्द्र केसीले राख्नुभएका मागबारे सबैलाई थाहा छ। हामीले उहाँलाई स्थानीय जनप्रतिनिधि, राजनीतिक दल सबैको मनोभावना बुझेर वार्ता संवादको माध्यमबाट अघि बढ्दा राम्रो हुन्छ भन्यौँ, परजीय रेग्मीले भने। तर उहाँले खासै केही कुरा भन्नुभएको छैन, आफ्नै अडानमा हुनुहुन्छ। एसपी र डीएसपीले सरकारसँग माग राख्ने अनसन बाहेकका अन्य उपाय र माध्यम समेत भएकाले सोही अनुसार गर्न राम्रो हुन्छ भन्ने कुरा समेत राखेका थिए।
तर केसीले भने सरकारले माग पूरा नगरेसम्म अनसन नतोड्ने अडान लिएका छन्। डाक्टर केसीले स्थापित नियम र मूल्य मान्यता विपरीत स्वार्थको द्वन्द्व हुने गरी दशरथ चन्द मेडिकल विश्वविद्यालय लगायत चिकित्सा शिक्षा आयोगमा गरिएका गैर कानुनी र स्वार्थपूर्वक नियुक्तिहरू तत्काल बन्द गरी ऐनका विवादित प्रावधानहरू शीघ्र संशोधन गर्नुपर्ने सहितका 5 बुँदे माग राखेर बिहिबारदेखि सत्याग्रह थालेका छन्। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले प्रमुख निर्यातमुखी उद्योगीका प्रतिनिधिसँग आज छलफल गर्दैछन्। छलफल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहान 11:30 बजे हुनेछ। छलफलमा नेपाल प्लाउड उत्पादक संघका अध्यक्ष होम प्रसाद घिमिरे, नेपाल गलैचा उत्पादक तथा निर्यातकर्ता संघका अध्यक्ष बलराम गुरुङ, नेपाल पशुबिना उद्योग संघका अध्यक्ष धनप्रसाद लामिछाने, कार्पेट तथा प्लाउड निर्यातकर्ता देवानन्द सरावगी तथा नेपाल डग च्याउ उत्पादक संघका अध्यक्ष रेशम बहादुर पोखरेललाई बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार छलफलमा निर्यात प्रवर्धनका चुनौती, नीतिगत सुधार तथा समाधानका उपायबारे उद्योगी व्यवसायीसँग सुझाव लिइनेछ। प्रधानमन्त्री बालेनले हिजो मात्रै चिया उद्योगीहरूसँग छलफल गरेका थिए। त्यसअघि उनले हस्तकला महासंघ, उद्योगी वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल च्याम्बर अफ कमर्स, निर्माण व्यवसायी महासंघ, फुटवेयर एसोसिएसन, सेयर लगानीकर्ता तयारी पोषक उद्योग संघ लगायतका प्रतिनिधिहरूसँग पनि भेटघाट गरेका थिए। तर यी छलफलहरूमा अर्थमन्त्री र अन्य सम्बन्धित मन्त्रीहरूलाई भने सहभागी गराइएको थिएन। आउनु सब लागौँ अर्को समाचारतर्फ। बाजुराको बडीमालिका गाउँका नौको सेलागाडा खोला र बाउली खोलाको दोभा नजिकैबाट बस्तीमा बाढी पसेको छ। बाढी बस्तीमा पसेपछि जोखिममा परेका 13 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। बाजुराकी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी शैलेश्वरी बोहराका अनुसार बिहिबार राति नै जोखिममा परेका घरका सामानसहित उद्धार गरेर सुरक्षित स्थानमा राखिएको हो। उनीहरूलाई तत्काल नजिकै सुरक्षित अवस्थामा रहेका स्थानीयहरूकै घरमा राखिएको डीएसपी बोहराले जानकारी दिइन्। 13 घरमध्ये 3 घर भने बाढीको उच्च जोखिममा छन्। जिल्ला विपद व्यवस्थापन समितिले हालै सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार योजना 2083 अनुसार बाजुरामा 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा छन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देशभर भएका समाचार र विश्वभर भएका समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुनै नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।